देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोखिलास्य प्रसीद विश्वेश्वरी पाहि विश्व तमेश्वरी देवी चराचरस्य। आज 2078 साल फागुन 28 गते शनिबारको दिन, अहिले साँझको 5:30 बज्दैछ र मैले आज यहाँको दृश्य भिडियोलाई यसरी देखाउन गइरहेको छु। यो नीलकण्ठ महादेवको दिव्य मूर्ति बन्न गइरहेको दृश्य हो र यो कार्य चलि नै रहेको छ। र हामीले बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गम, गौरीशङ्कर सङ्गम, यस गौरीशङ्कर घाट नामको तीर्थलाई एउटा राष्ट्रिय गौरवको रूपमा, एउटा राष्ट्रिय तीर्थको रूपमा यो अगाडि बढाउनका निमित्त यो गण्डकी प्रदेशको अत्यन्त अनमोल धरोहर पनि हो र गण्डकी गाउँपालिकाको यो एउटा धार्मिक पर्यटकीय स्थल क्षेत्र पनि हो र यो गोर्खा राज्य नेपालको बुढीगण्डकी र त्रिशुलीको बेनी सङ्गम एउटा अत्यन्त महत्त्वपूर्ण तीर्थ पनि हो। त्यसैले यहाँ हर प्रकारले यो बुढीगण्डकी र त्रिशुलीको बेनी सङ्गमलाई हामीले बेनी सङ्गम नामको तीर्थबाट होस्, गौरीशङ्कर सङ्गमको तीर्थबाट होस् अथवा गौरीशङ्कर घाटको नामबाट प्रसिद्ध गर्न हामी गइरहेका छौँ। र हामी जुन दृश्य भिडियोहरू तपाईँहरूलाई यहाँ देखाइरहेका छौँ र देखाएर हामीले जुन प्रकारले यहाँ सत्यता खोल्न खोजिरहेका छौँ, यो दृश्य निर्माण कार्यको हो। र यहाँ हामीले जुन प्रकारले भाषाहरू प्रयोग गरिएका बोर्डहरू तपाईँहरूलाई देखाइन्छ, ती बोर्ड दृश्यहरूले यही भनिएको छ कि यो नीलकण्ठ महादेवको दिव्य मूर्ति तथा गोसाईकुण्ड निर्माण कार्य हुँदैछ। कृपया शान्त भएर यस मूर्तिकला दर्शनको पुण्य लाभ लिनुहोला। स्मरण रहोस्, श्री बुढीगण्डकी त्रिशुली बेनी सङ्गम, गौरी शङ्कर सङ्गम, गौरी शङ्कर घाट नामक तीर्थ धार्मिक पर्यटकीय क्षेत्र विकासको रूपमा राष्ट्रिय गौरवको परिचय दिन गइरहेको हुँदा यस क्षेत्र वरपरको परिवेशलाई फोहोर नमिल्काई सफा सुग्घर र सुन्दर राखी सभ्य नागरिकको परिचय दिनुहुन विनम्र अनुरोध गरिन्छ। हामी यिनै दृश्यहरू साथ अगाडि बढिरहेका छौँ र यो जुन कम्पाउन्ड देखिएको छ, यो श्री बुढीगण्डकी हाइड्रो पावरको अफिस कार्यालयको कम्पाउन्ड हो र यसैको यो बाटो भइहाल्यो। यसबाट यतापट्टिको क्षेत्रमा हामीले नीलकण्ठ महादेवको दिव्य मूर्ति बनाइरहेका छौँ। र तपाईँ यहाँ जो देख्दै हुनुहुन्छ पारी बेनीघाट रोराङ हो र यो अहिले जुन दृश्य देख्दै हुनुहुन्छ, अब तपाईँ बुढीगण्डकी र त्रिशुलीको हामीले यहाँ बेन्चहरू बनाइदिएका छौँ र यी बस्नका निमित्त हुन्। र यस प्रकारले यो बुढीगण्डकी र त्रिशुलीको बेनी सङ्गम तीर्थ कस्तो सुन्दर आज निलम जल छ, किनकि प्रायःजसो 2 बजेपछि कर्सरहरूको जो हिलो माटो बन्द भएपछि यो नदी पवित्र अत्यन्त निलम सुन्दर देखिने गर्छ। र म जहाँबाट अहिले उभिएर खिचिरहेको छु, एकातर्फ नीलकण्ठ महादेवको यो दिव्य मूर्ति बनिरहेको छ, अर्कोतर्फ यो निलम जलाशय हेर्नुहोस्, बुढीगण्डकी र त्रिशुलीको बेनी सङ्गम पवित्र तीर्थ क्षेत्र यही नै हो। र जुन यहाँ तल फुलबारी बगैँचाहरू देखिँदैछन् र मन्दिर पनि देखिनेछ, यो सबै तपाईँ यसै हाम्रो धार्मिक क्षेत्रको हो र यो गण्डकी गाउँपालिका 8 अन्तर्गत पर्छ। र यहाँ गण्डकी गाउँपालिकाको अब निकै नै राम्रो दृष्टि परिरहेको पनि हामीले अनुभव गर्न गइरहेका छौँ। र अवश्यमै हामीलाई के विश्वास छ भने यसले यो राष्ट्रको राष्ट्रिय गौरवको तीर्थको रूप लिनेछ। यसले गौरीशङ्कर सङ्गम, गौरीशङ्कर घाट नामको तीर्थको रूप लिनेछ।
यसले राष्ट्रिय रूपमा गण्डकी प्रदेशको नै एउटा राष्ट्रिय स्तरमा सम्मान दिने वातावरण पाउनेछ। यसले गण्डकी गाउँपालिकालाई परिचय दिँदै यो समाज र यो वरपरको सिउरेनीटार नामको जे जति पनि क्षेत्रहरू छन् यसलाई पनि यसले परिचय दिनतर्फ जानेछ भन्ने कुरालाई हामीले यसै आवाजद्वारा पठाइ पनि रहेका छौँ। र लाग्छ कि हामी जुन वैदिक सनातन धर्म संस्कृतिबाट जुन प्रकारले हामीले वेदको अनुसन्धान गरिरहेका छौँ, वैदिक विज्ञानको अनुसन्धान गरिरहेका छौँ, किनकि हामी वेदको उर्वर भूमि गोर्खा राज्य नेपालमा छौँ। यो हिमालयको काख र वैदिक सनातन धर्म संस्कृति साथ वीर र कविहरूलाई सम्मान दिने धर्म संस्कृति साथ उठिएको हुनाले हामी यहाँ हाम्रा कविहरू र हाम्रा वीरहरूलाई सम्मान दिँदै वैदिक सनातन धर्ममा देखा परेका जे जस्ता विकृति र विसङ्गति दोषहरू छन् तिनलाई पनि होत्याउने प्रयासहरू चलिरहेका छन्। तपाईहरू माता तीर्थधाम नामको फेसमा जानुहुन्छ भने तपाईले त्यहाँ अभिलेखहरू पाउनुहुनेछ भने गौरी शङ्कर घाट नामको युट्युबमा जानुहुन्छ भने पनि त्यस च्यानलमा पनि हाम्रा यी भिडियोहरू निरन्तर गइरहेको यिनै आवाजद्वारा तपाईलाई पनि सङ्केत गरिरहन्छु। तपाई त्यहाँ खोज्नुभयो भने, रिसर्च गर्नुभयो भने, ढुन्नुभयो भने तपाईका यहाँबाट के कस्ता अभिलेखहरू गइरहेका छन् र यहाँबाट के कस्ता ती युट्युबमा आवाजहरू गएका छन् ती सबै पाउनुहुनेछ भन्दै मैले आजको यस भिडियो दृश्यलाई यतै यतै रोक्छु, किनकि हामी वैदिक सनातन धर्म संस्कृतिलाई सम्मान दिने यस गोर्खा राज्य नेपालको राष्ट्रिय गौरव साथ उभिएका छौँ र हामीले यो राष्ट्रको संरक्षण र यो राष्ट्रलाई सम्मान दिनका निमित्त मात्र उभिएका छौँ। हामीले हाम्रो वैदिक सनातन धर्मभित्र देखा परेका जे जस्ता पनि कमजोरीहरू छन् तिनलाई खोतलिरहेका छौँ र हामीले वैदिक विज्ञानको अनुसन्धान गरेर हामीले हाम्रो वैदिक सनातन धर्मलाई पुनर्स्थापना पनि गरेरै छाड्नेछौँ। यो हाम्रो भीष्म प्रतिज्ञा छ। हाम्रा अडचनहरूलाई हामीले दैवी र प्रकृति सिद्धि र शक्तिहरू साथ कसरी हामी अगाडि उभिएर आउनेछौँ यो भविष्य बोल्नेछ, इतिहास नै बताउनेछ भन्दै म आजको यस आवाजलाई यतै रोक्छु। देवी प्रपन्नार तियरे प्रसीद प्रसीद मातर जगतुखिलास्य प्रसिद्ध विश्वेश्वरी पाई विश्वम तवेश्वरी देवी चराचरस्य। हस्त, धन्यवाद।